है। अब उदाहरण राख्यो भने सुरुमा क द अक्षर कमा जाने उदाहरण राख्यो है। ल अब यो के हो? दाउ का नारो कोन ना कोन माउ छा नारो छोक गा छोक कोन छोक। कोन छोक भनेको के हो? त्रिरत्न। कोन छोक सुम भन्छ नि हामीले हैन, कोन छोक सुम। अब त्रिरत्न चाहिँ के हो भन्दाखेरि साङ्गे छे गेदुन, बुद्ध धर्म सङ्घ। अब त्रिरत्नलाई किन कोन्चोक भनेको त? किन कोन्चोक भनेको? त्यसको मिनिङ धेरै ठुलो छ। कोन भनेको दुर्लभ, हाम्रो मनाङ्गी भाषामा भने पे कोम्ब भन्छ नि, कोम्ब दुर्लभ, एकदम पाउन कठिनाइ। यो लोकमा चाहिँ के हो? त्रिरत्न चाहिँ एकदमै दुर्लभ हो के, दुर्लभ, पाउन एकदमै कठिनाइ। त्यही कारण दुर्लभ भएको कारणले कोन्चोक, कोन भनेको नि, छोक भनेको चाहिँ सर्वश्रेष्ठ,
लेखेको त्यो ठ्याक्कै बुझ्नु पऱ्यो नि।
सर्वश्रेष्ठ, सबैभन्दा ठुलो। कोन्चोक चाहिँ के हो? यो लोकमा सबैभन्दा दुर्लभ। दुर्लभ इङ्ग्लिसबाट रेयर भन्छ नि, हैन, रेयर भन्छ नि, भेरी रेयर भन्छ नि त, रेयर। छोक भनेको चाहिँ सर्वश्रेष्ठ। त्यो चाहिँ को हो? कोन्चोक सुम बुद्ध हो, धर्म सङ्घ। कोन्चोक सुम भनेको साङ्गे छे गेदुन। अब हेरे तामाङहरूले के गेदुङसङ भन्दछ नि, तामाङ गेदुङसङ। खास यो गेदुन हो नि त, यसलाई चाहिँ बिगारेर गेदुङ भनेछ नि त। अब गेदुङ भनेको अर्थै छैन, के भनेको गेदुङ भनेको?
कोही बेला त गेन्दुनबाट अलि।
गेदुन चाहिँ बिग्रेको। अब गेदुन भनेको त एकदमै अर्थ छ नि त, ठुलो अर्थ छ नि गेदुन। गे भनेको के हो? जस्तै हेर्नु है, हामीले गेदुन भन्छ नि त, ए गे भनेको पुण्य, पुण्य घेवा पुण्य, गे भनेको पुण्य, दुन भनेको एकदम इच्छा, पुण्य गर्नमा एकदम इच्छा राख्ने व्यक्ति चाहिँ के हो?
नेपाली इङ्ग्लिस त यस्तो राम्रो हो, फर्स्ट लेखेँ मैले।
गेदुन हो। नेपालीमा सङ्घ भन्छ नि, पुण्य गर्नमा एकदम इच्छा राख्ने, एकोहोरो लाग्ने मान्छे चाहिँ गेदुन हो नि त खास। तपाईँहरू पनि गेदुन हो नि त खास सोच्यो भने, किन पुण्यमा एकदम लाग्ने, धर्मकर्ममा आस्था राख्ने, बुद्ध धर्ममा आस्था राख्ने, एकदम मेहनत गर्ने, सधैँ पुण्य कमाउने, कोरा गर्ने, बिहान घरमा पानी चढाउने होइन, अब टाइम टाइममा आफूले पुण्यको कामहरू गर्ने, त्यो चाहिँ सबै गेदुन हो। तर तामाङहरूले त्यो सङ्घको नाम बिग्रिएर गेदुङ भएछ। गेदुङ, गेदुङ भनेको त अर्थै आउँदैन नि, त्यो बिग्रेको जस्तो लाग्यो क्या। गेदुन भनेको यस्तो अर्थ छ, गे भनेको पुण्य, दुन भनेको पुण्यमा एकदम अभिरुचि राख्ने, एकदम इच्छा राख्ने व्यक्ति चाहिँ गेदुन।
चमा चाहिँ
घेवाला चेचिक दुम्बा भन्छ नि छे भाषाबाट, गेदुन है।
यो च्यामा चाहिँ यो त्यस्तोहरू बुझ्नु पऱ्यो।
हजुर,
गेदुन भनेको पुण्य भन्नु भने।
गे भनेको गेवा पुण्य, दुन भनेको चाहिँ एकदम इच्छा राख्ने के।
चमा रु जाने,
जस्तै
च्यामा जाने।
के भयो यो? दाउ ङा सम्झु nguल ला nguल how दा सम्झु दुन nguल दुन। अब यसले के जनायो? पैसामा एकदमै इच्छा लागेर पैसाको पछाडि पर्छ नि मान्छे, त्यो nguल दुन हो के हो। यसरी अब गेदुन भनेको चाहिँ एकदमै पुण्यको इच्छा लाग्ने, एकदमै पुण्यमा जोड दिने, दिनरात पुण्यको पछाडि लाग्ने मान्छे चाहिँ गेदुन हो। सङ्घ भन्छ नि होइन, हो सङ्घयाना भन्छ नि, सङ्घ हो। यसरी अर्थको अब तपाईँहरूले के हो, अब गेदुन भनेपछि छे पढ्दाखेरि जहाँ पनि गेदुन आएपछि हो यो भने चाहिँ सङ्घ हो भने बुझ्यो नि त। अब गे भनेको पुण्य हो, दुन भनेको चाहिँ पुण्यमा एकदम इच्छा अभिरुचि राख्ने व्यक्तिहरू चाहिँ सबै सङ्घ हो भन्ने चाहिँ बुझ्नु पऱ्यो नि है। गेदुन यो भयो।
ङोन्ज्युग् दा चाहिँ का अक्षरमा जाने उदाहरण
प्र्याक्टिस गर्नुपर्छ। यो हेर्दै नि।
कुन्चो कामा जाने, जस्तै ल यो के भयो? दाउ का नारो कोर रा कोर, कोर कोर भनेको चाहिँ अब अवशेष दान के भन्छ, जस्तै गुम्बाको नाममा भिक्षुको नाममा चढाएको पैसाहरू हुन्छ नि, त्यो सबै कोर हो। कोरको पाप चाहिँ एकदम ठुलो छ भन्ने थाहा छ नि त। मैले पनि अस्ति देमेन मेनमको व्याख्यामा भनेको छ नि, एकचोटि चाहिँ कर्मापा चाहिँ टिबेटको एउटा ठाउँमा गएको अरे होइन, त्यो ठाउँमा जाँदाखेरि चाहिँ ठुलो एउटा डुङ्गा थियो अरे। अनि कर्मापाले चाहिँ खेल्दै खेल्दै त्यो डुङ्गामा प्वाल बनाएर कि यसरी हातले, अनि दोधी सक चिक भनेर डुङ्गा चाहिँ फुटेर जाओस् भने डुङ्गा टक्कै फुटेको अरे, त्यहाँ ठुलो एउटा जनावर निस्क्यो कि त्यो भित्र सर्प जत्रो ठुलो, अब एक हात जति, त्यसमा चाहिँ कालो कालो सानो सानो हजारौँ किराले खाइरहेछ अरे त्यसलाई एकतिर, अर्कोतिर चाहिँ सानो सानो सेतो किरा हजारौँवटाले खाइरहेछ अरे। अनि कर्मापासँग चेलाहरू थियो होइन, यो चाहिँ के हो गुरु भनेर सोद्धाखेरि चाहिँ पहिला पहिला यो गाउँमा एउटा लामा थियो, शील पनि पालना नगर्ने होइन, किताब पनि राम्रो पढ्न नआउने, छोका छेल्न पनि राम्रो नआउने, जिन्दाको कोर मात्रै खाएर हिँड्थ्यो अरे कि त्यो लामा चाहिँ। कोर भनेको के हो? मान्छेले मऱ्यो फलानु मान्छेले उद्धार गरिदेऊ होइन, फलानु मान्छे चाहिँ अब मऱ्यो उसको लागि घेवा गरिदियो, पुण्य गरिदेऊ, मलम परिदियो भने दिने तिनीहरू सिम्बो कोर हो नि त। सोम्बो कोर भनेको चाहिँ म बिरामी भयो, मेरो काम भएन होइन, मलाई यस्तो भयो त्यस्तो भयो, मेरो लागि पूजा गरिदियो भने दिएको चाहिँ सोम्बो कोर। त्यसरी त्यो पछि कर्मापाले के भन्यो, यो लामा चाहिँ त्यो गाउँमा कोर खाने लामा हो, उसले शील पनि राम्रो पालना गरेन, न्याम्लेन पनि राम्रो गरेन, अनि यो कालो किराहरूले खाएको चाहिँ के हो, मरेको मान्छेको कोर खाएको, लेन्छाक लेन्छाक भन्छ नि, त्यो चाहिँ कालो किराहरू चाहिँ मरेको मान्छेको कोर खाएको। यो सेतो किराहरू चाहिँ के हो भन्दाखेरि जीवित मान्छेको कोर खाएको फल हो, यसले बोक्दैछ भनेर। अब किन चाहिँ मैले यसलाई उद्धार गरेको भन्दा पहिला पहिला म यो ठाउँमा आउँदाखेरि चाहिँ उसले मलाई कतै भविष्यमा म राम्रो साधना गर्न नसकेर म नर्कमा गयो भने चाहिँ तपाईँले उद्धार गर्नुपर्छ है भनेर कर्मपालाई चाहिँ बाजा गर्न दिएको अरे कि। अनि मैले हुन्छ भनेको थिएँ, त्यही कारण चाहिँ आज म उसलाई उद्धार गर्न आएको भनेर त्यहाँबाट थु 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 गरेर त्यो सबै मरेर कि त्यहाँबाट कर्मपालले त्यसरी उद्धार गरेको अरे। यस्तो हुन्छ कोर भन्ने कुरा एकदम डेन्जर। कोर भनेको त अब दान भनौँ न, दान त दानै हो, तर अवशेष दान भन्दो रहेछ।
दिएको दान होइन, लिएको दान।
नेपालीबाट ठ्याक्कै एउटा शब्द छ, म भोलि ल्याउँछु, संस्कृतबाट भन्नु, नेपालीको त शब्द पाउँदैन, अब हामीले अर्थ भन्ने हो। दान भनेको चाहिँ कुनै गुम्बाको नाममा, कुनै त्यसको नाममा चढाएको पैसा, मरेको मान्छेको नाममा चढाएको पैसा, बिरामी भएको आफ्नो काम नबनेको मान्छेहरू चढाउँछ नि, मेरो काम भएन, यो भएन, त्यो भएन, अनि मेरो काम हुनुको लागि तपाईँले पूजा गरिदिनुहोस्, यो गरिदिनुहोस् भनेर सिधै आफूले लिएको कुराहरू कोर।
पूजा त्यसरी नगरेर
फेरि एउटा कथा छ नि, एउटा गुम्बामा एउटा लामा थियो अरे के, त्यो गुम्बामा चाहिँ एकदमै मिठो चिया पाउने रे, एकदमै मिठो चिया पाउने। अनि आमा चाहिँ सधैँ छोरा भेट्न आउने, किन भन्दाखेरि त्यो चियाको लोभले एकदम मिठो चिया पाउँछ, अब छोरा भेट्न जानुपर्छ, बिहानै बिहानै गुम्बामा आइपुग्ने अरे क्या छोरा भेट्नलाई त्यो आमा चाहिँ। अब छोराले कसरी भन्ने यो कोर हो, आमा खानु हुँदैन, तपाईँले पच्दैन, कसरी भन्ने त। अनि एक दिन चाहिँ कपभरि चिया बोकेर आमा आज जाउँ न हामीतिर बाहिर एकछिन घुम्न जाउँ भनेर गयो अरे कि। अनि बाहिर घुम्दै जाँदाखेरि त्यहाँ ठुलो ढुङ्गा थियो अरे। आमा एकछिन बसेँ म एउटा जादु देखाउँछु भनेर चाहिँ छोराले चाहिँ, अनि ढुङ्गामाथि चिया यसरी पोखाएको त ढुङ्गा त चर चर्केर गयो अरे कि। अनि छोराले भनेछ आमा कोर भनेको यस्तो हुन्छ, तपाईँ पच्न सक्छ भनेर भनेछ नि। त्यो दिनबाट चाहिँ आमा आएन अरे कि गुम्बामा। त्यस्तो हुन्छ कोर भनेको चाहिँ। यो कोर खाएनाले आफूले साधना राम्रो, त्यो मरेको मान्छेको नाममा भन्ने राम्रो गरिदिनु पऱ्यो, मलम राम्रो गरिदिनु पऱ्यो एकदमै। कोर भनेको चाहिँ त्यो हो। अब हामीले कोन्यर कोन्यर भन्छ नि, खास कुन्यर होइन नि, कोर्नियर हो नि त। गुम्बाको कोर्नियर भन्छ नि, गुम्बामा कोरलाई जतन गरेर सुरक्षितसँग राख्ने मान्छेलाई कोर्नियर गुम्बामा हुन्छ नि। कुन्यर कुन्यर भन्छ नि हामीले, कुन्यर होइन नि खास कोर्नियर हो नि त। सुरक्षित राख्ने जतन गर्ने मान्छेले कोर्नियर। अब खास चाहिँ न्यर्पा भन्छ नि, गुम्बाको न्यर्पा। न्यर्पा भन्नु त्यो हो नि त। गुम्बाको लामाहरूको खानेकुराहरू, रासन पानीहरू राम्रोसँग जतन गरेर त्यो मिलाउने यताउता होइन, नभएको जुटाउने, भएकोलाई सुरक्षितसँग राख्ने चाहिँ न्यर्पा, कोर्नियर। अब यसमा दाउ काना र कोर र कोर, दा चाहिँ के हो? ङोन्जुक है। का चाहिँ मिङसी, नारो याङ, रा जेन्जुक, गा ङोन्ज्युग, न्या मिङसी, याङ अनि जेन्जुक हो। यसरी कोर्नेर्स। अब काको उदाहरण भयो। अब पामा उदाहरण राख्ने के हो? दाउ दाउ पा हा पा पा पाओ भन्छ नि। पाओ भनेको चाहिँ एकदमै हिम्मतवाला, एकदमै हिम्मतवाला मान्छेहरू चाहिँ पाओ भन्छ कि।
भाषा चाहिँ त्यसको मिनिङ बुझ्छ। मिनिङ नबुझ
पाओ पामो, केटा केटा एकदम हिम्मतवालालाई पाओ, केटी हिम्मतवालाहरूलाई चाहिँ पामो,
यो भन्यो भने बुझ्यो नि त।
पाओ पामो भन्छ नि। अब छेउभित्र पनि आउँछ नि त। कुनै कुनै अब लामाहरूले नाम पनि दिन्छ नि, चुन्टु पामो होइन, टासी पामो केटीहरूलाई, केटाहरूलाई धोन्डु पाओ, पाओ धोन्डुप भन्ने नाम दिन्छ नि त। पाओ भनेको चाहिँ एकदम हिम्मतवाला केटाहरू, हिम्मतवाला, हिम्मतवाला भनौँ न। यो चाहिँ के हो? पामो हिम्मतवाली,
हिजो अस्तिबाट आयो।
हिम्मतवाला हिम्मतवाली केटाकेटीहरू है। यो पामा जाने उदाहरण भयो। अब गामा ङोन्ज्युग् दा चाहिँ अब गामा जाने उदाहरण के हो? दाउ गा हा गा वा गावा। गावा भनेको खुसी। मनाङ्गी भाषा गीत छ नि गावा लाप्दाङ गावा ला भन्छ नि, त्यो खुसी भयो खुसी भयो भन्ने कुरा हो नि त। गावा भनेको चाहिँ खुसी, खुसीलाई गावा। पे गाबो जुङ एकदम खुसी भयो, पे गागी दुख एकदम खुसी छु, गावा। यो ङोन्ज्युग् दा चाहिँ गामा जाने उदाहरण है। जस्तै अब यो के हो? दाउ गा नरो गोङा गोङ मा नरो मो गोङमो। गोङमो भनेको चाहिँ इभिनिङ, बेलुका। गोङमो देलेक भन्छ नि, गुड इभिनिङ हैन। गोङमो, गोङमो जल योङ बेलुका भेट्छु है भन्छ नि त। गोङमो इभिनिङ, इभिनिङ गोङमो। यो चाहिँ ङोन्ज्युग् दा चाहिँ गामा जाने उदाहरण है।
एउटा पढ्न हाम्रो कमसेकम एक वर्ष लाग्छ।
गोङमो भनेको इभिनिङ। अब यो ङोन्ज्युग् दा चाहिँ मामा जाने उदाहरण।
यो मेरो
ल अब यो के हो?
नेपाली राम्रो छ नि त।
दाउ मा गा माक मा गिगु मी माकमी। माकमी भनेको आर्मीहरू, माकमी भन्छ नि आर्मीलाई, सोल्जर, सोल्जर भन्छ नि। माकमी, माक भनेको युद्ध, मी भनेको मान्छे, युद्ध गर्ने मान्छेहरू भनेको जस्तो हो कि। मा मा भन्छ नि मनाङ्गी भन्छ मा पनि चाहिँ भन्छ नि त, माकमी। अब यसमा ङोन्ज्युग् दा चाहिँ मामा लागेको छ नि त होइन। यो भयो ङोन्ज्युग् दा चाहिँ मामा लागेको उदाहरण। अब ngaमा लागेको उदाहरण
त्यहाँबाट चेलो भन्छ नि, त्यो पकेट आउनुभयो, त्यहाँबाट ऊ स्टिप सिक्ने हुँदो रहेछ।
के भयो?
नेपाली
हो दाउ ङा ङा ङाङ ङाङ। दा चाहिँ ngaमा लागेको छ नि त। दाउ ङा ङा ङाङ, ङाङ भनेको डर लाग्नु, ङाङ बा डर, डर,
यसरी पढ्ने होइन, पहिला
ङाङ।
पछि के आयो
अब
कहाँ
ङाङ भनेको डर भयो, दाउ ङाङ ङाङ।
यो नि यस्तो छ नि,
अब अन्तिममा पुग्यो हामी यो।
गएर यो बुझ्नु पऱ्यो नि।
अब ङन्जुक यो बा लाग्ने उदाहरण है, बामा दा जाने उदाहरण।
यो आयो, तर यसमा नि यसो आयो नेपालीमा यो यता आयो।
ल हेर्नु त, दाउ वा ढेङ्बो वेन ना वेन पा। बाको अगाडि दा आयो भने के हुन्छ? वा हुन्छ है, वा हुन्छ। याङ भन्छ नि हामीले, याङ when, when पा। दाउ वा ढेङ्बो वेन ना when, when पा। वेन पा भनेको कोही नभएको ठाउँ, तपोवन भन्छ नि। तपोवन भनेको जस्तो सोलिटरी भन्छ नि इङ्ग्लिसबाट, कोही नभएको ठाउँ, सुनसान ठाउँ। त्यस्तो ठाउँमा गयो भने चाहिँ पाप आफै कम हुन्छ, पुण्य आफै वृद्धि हुन्छ कि। एम्पा तेना गेवा ङाङ्गी फेल भन्छ नि छेउभित्र। एम्पामा गयो भने चाहिँ गेवा आफै फैलिएर जान्छ, किनभने देख्ने केही पनि छैन, देख्ने केही पनि नभएपछि रिस पनि आउँदैन, राग ईर्ष्या डाहा गमन धोचक सेताङ तिमुख केही पनि आउँदैन नि त। त्यो नआएपछि पुण्य आफै फैल्यो। एम्पा भनेको त्यस्तो। एम्पा र गोम्पा भनेको एउटै हो। गोम्पा पनि त्यस्तो हो नि त। गोन्पा कोही नभएको ठाउँ, सुनसान ठाउँ चाहिँ गोन्पा। वेनपा हजुर, सुनसान ठाउँ, कोही नभएको ठाउँ ने वेम्पा। यो एउटै अर्थ, वेम्पा भनेको सुनसान ठाउँ, कोही नभएको ठाउँ। अब यो चाहिँ ङन्जुक दा चाहिँ बाको अगाडि आउने उदाहरण। वेम्पाला ढो भन्छ नि। कहिले कहिले हामी अब यो सहर बजार होइन, बिजनेस कामदेखि थकित हुन्छ नि, थकित भएर म आनन्द गरेर कोही नभएको ठाउँमा मन शान्ति गरेर बस्छु भन्छ नि त। वेम्पाला ढो भन्छ नि त्यो। वेनपा, वेन दाउ वा डेङ्बो वेन ना वेनपा वेम्पा ने वेम्पा भन्छ नि, कोही नभएको तीर्थहरू ने वेम्पा। ल आज यतिकै राखौँ है, भोलि फेरि यो मुनिको भाग सिक्नुपर्छ। ङन्जुकमै लाग्छ हप्ता दिन, त्यसपछि याङजुक, त्यसपछि अनि जोलोक पुग्छ। यो पनि जोलोक नै हो हामी सिकेको, अक्षरहरू कसरी बन्दै जान्छ त्यो सिक्नु पऱ्यो नि त पहिला। ल अब हामी ngवा गरौँ एम्पास। ल एकदमै छोटो ngवा गरौँ है।
के भन्छ अहिले, के भन्छ येनपा वेनपा भने।
अब तपाईँहरूलाई अब छे पढ्दाखेरि छेमा एम्पा आयो भने ए यो चाहिँ यस्तो बन्यो भने बुझ्यो नि त। मलमहरू पढ्दाखेरि